नमस्ते अनि स्वागत छ यहाँहरूलाई हाम्रो यो च्यानलमा। आज हामीले तपाईहरू सामु लिएर आएका छौँ साग र आलुको रेसिपीलाई। पक्कै पनि आँखा कमजोर भएको महसुस भएको छ भने यसरी साग नियमित रूपमा सेवन गर्नुहोस्। र अब लागौँ हामीले यसलाई बनाउन चाहिने सामग्रीहरूबाट। हामीलाई आवश्यक पर्दछ पखालेर राम्रोसँग काटेर राखिएको साग, डाइस आकारमा काटिएको आलु, लामो लामो साइजमा काटिएको प्याज, टमाटर, हरियो खुर्सानी स्वाद अनुसार, अदुवाको टुक्रा मसिनो बनाएर काटिएर राखिएको छ, मेथी, हरियो धनियाँ, आधा चम्चा लसुनको पेस्ट र घिउको आवश्यकता पर्छ। त्यसै गरी मसलामा रातो खुर्सानीको धुलो, नुन, गरम मसला, जिराको पाउडर, बेसारको पाउडर र मरिचको धुलोको आवश्यकता पर्दछ। अब लागौँ हामीले यसलाई पकाउनको लागि। एउटा कराईलाई हामीले ग्यासमा बसालेका छौँ र कराई तातिसकेपछि हामीले यसमा घिउ राखेका छौँ। घिउ राम्रोसँग तातिसकेपछि हामीले उक्त घिउमा मेथीलाई फुराउनेछौँ। मेथी फुरिसकेपछि हामीले यसैमा अदुवाको टुक्रा र लसुनको पेस्टलाई पनि सँगै राखेर फुराउनेछौँ र यसलाई हल्का चलाउनेछौँ। यसो गर्दा घिउ र लसुन मसलाको स्वाद एकदमै मिठो हुन्छ। अब हामीले यसमा काटेर राखिएको प्याज पनि राख्छौँ र प्याजको कलर परिवर्तन हुने बेलासम्म अर्थात् ब्राउन कलर आएपछि हामीले यसैमा काटेर राखिएको आलुलाई एड गर्छौँ। आलुलाई एड गरिसकेपछि हामीले यसलाई राम्रोसँग चलाउँछौँ अथवा भुट्छौँ। आलु आधा पाक्न थाल्छ। यसरी आलु भुटिसकेपछि हामीले यसमा स्वादअनुसारको नुन, बेसारको धुलो राख्नेछौँ। त्यसै गरी रातो खुर्सानीको धुलो स्वादअनुसार र जिराको धुलो, गरम मसला र मरिचको धुलो राखेर फेरि चलाउनेछौँ। यसरी राम्रोसँग चलाएर मसला र आलुलाई आधा पकाइसकेपछि हामीले काटेर राखेको हरियो सागलाई पनि यसैमा एड गर्छौँ। सागलाई यसमा एड गरिसकेपछि हामीले मसला, आलु र सागलाई राम्रोसँग चलाउँछौँ। यसरी सागबाट आफै पानी निस्कने हुँदा हामीले यसमा पानी एड गर्नु हुँदैन। यसरी हामीले आलु, मसला र सागलाई राम्रोसँग चलाइसकेपछि हामीले यो सागलाई एकछिन छोपेर पकाउनेछौँ। याद गर्नुहोस्, यसमा पानी कति पनि नराख्नुहोला, सागबाट आफै पानी निस्किन्छ। एकछिन छोपिसकेपछि 10-15 मिनटपछि हामीले यसको ढक्कन निकाल्नेछौँ र ढक्कन खोलेर फेरि यसलाई राम्रोसँग चलाउनेछौँ। हेर्नुहोस्, सागबाट आफै यसरी पानी निस्केको छ। अब हामीले यसमा काटेर राखेको हरियो खुर्सानी, रातो टमाटर एड गर्नेछौँ। त्यसै गरी हल्का हरियो धनियाँ पनि पहिले नै राखेर फेरि एकपटक राम्रोसँग चलाउनेछौँ। यसरी टमाटर, खुर्सानी, मसला, आलु, साग सबै मिक्स हुने गरेर चलाइसकेपछि फेरि यसलाई पानी सुक्ने बेलासम्म छोपेर राख्नेछौँ। यसलाई 5-7 मिनट छोपेपछि यसको पानी लगभग लगभग सुक्दै जान्छ। यसरी पानी सुक्ने बेलासम्म छोपेर चलाउँदै पकाएपछि हाम्रो साग र आलुको तरकारी तयार हुन्छ। हेर्नुहोस्, हाम्रो पानी सुकिसकेको छ तरकारीमा र आलु पनि पाकिसकेको छ। अब हाम्रो साग र आलुको स्वादिलो तरकारी तयार भएको छ। यसरी नियमित रूपमा साग अर्थात् हरियो सब्जीहरू सेवन गर्दा स्वास्थ्यका लागि पनि निकै लाभदायक हुन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो?
कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।